हामी डेटाबेसलाई धेरै जस्तो चाहिँ क्रिएट, इन्सर्ट, अपडेट, डिलिट मात्र हो भनेर ओभरलुक गरेर हुन्छौँ है। तर डेटाबेसमा त्यो मात्र होइन, कति धेरै फिचर्सहरू चाहिँ पहिल्यैदेखि थियो र छ पनि होइन। र डेटाबेसमा कति धेरै अपडेट्सहरू पनि आइरहेको हुन्छ टाइम टु टाइम। जस्तै तपाईँको चाहिँ कलमको नयाँ डेटा टाइप आउनुहोस् अथवा केही क्वेरी अथवा सिन्ट्याक्स कमान्डहरू थपिनुहोस् जसले चाहिँ क्वेरी गर्न सजिलो होस्, अथवा यस्तो यस्तो नयाँ फिचर्सहरू चाहिँ आइरहेको हुन्छ होइन। र एज अ सफ्टवेयर इन्जिनियर भएर अथवा ब्याक एन्ड डेभलपर भएर अथवा अरू डेटाबेस इन्जिनियर भएर यो चिजहरू चाहिँ तपाईँले थाहा पाउनु एकदम जरुरी छ है। र यो एक्स्ट्रा फङ्सनालिटीहरू, फिचर्सहरू तपाईँले थाहा पाउनु भयो भने काम गर्न पनि धेरै लेभलमा सजिलो हुन्छ। सो आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई क्रड बाहेकको कमान्ड्सहरू जुन चाहिँ मैले अफन प्रोजेक्ट्सहरूमा युज गर्छु त्यो चाहिँ तपाईँहरूलाई सेयर गर्नेछु विथ इक्जाम्पल्स। सो आउनुहोस् सुरु गरौँ। सुरुमा छ ट्रिगर्स। सो ट्रिगरलाई तपाईँले कसरी बुझ्न सक्नुभयो भन्दाखेरि एउटा कल ब्याक जसरी बुझ्न सक्नुभयो ल। केही काम भएपछि केही कुरालाई ट्रिगर गर्ने, सो अथवा केही काम गर्नुभन्दा अगाडि नै केही काम गर्न छ भने चाहिँ जस्तो ट्रिगरहरू युज गर्न सक्नुहुन्छ है। सो ट्रिगरहरू चाहिँ तपाईँले चाहिँ यो इन्सर्ट गर्ने बेलामा, अपडेट गर्ने बेलामा, डिलिट गर्ने बेलामा यस्तो ट्रिगर्सहरू लगाउन सक्नुहुन्छ। जस्तै मैले सामान्यतया ट्रिगर्सहरू केमा युज गरेर हुन्छु भन्दाखेरि तपाईँको चाहिँ पासवर्डहरू डेटाबेसमा सेभ गर्ने बेलामा मैले त्यसलाई प्लेन राखिन्न नि त हामीले। सो पासवर्डहरूलाई चाहिँ मैले ह्यास गरेर चाहिँ डेटाबेसमा राख्ने बेलामा मैले चाहिँ ट्रिगर युज गर्छु होइन। बिफोर इन्सर्टमा मैले चाहिँ अब त्यो पासवर्डको ह्यास फङ्सन लगाउन सक्छु र त्यो प्लेन पासवर्डलाई चाहिँ ह्यास बनाएर बल्ल अनि सेभ गर्न सक्छु है। अर्को चाहिँ मैले कमनली युज गर्ने भनेको आफ्टर अपडेट भइहाल्यो होइन। सो आफ्टर अपडेटहरू चाहिँ भनेको तपाईँले केही कुरा चेन्जेस गर्नुभयो, चेन्जेस गर्ने बित्तिकै आफ्टर अपडेट भन्ने ट्रिगर चाहिँ चल्छ होइन। सो यो भएर चाहिँ मैले चाहिँ ब्याकएन्डबाट रेस्पोन्समा चाहिँ अपडेट भएको एनालाइटिक्सहरू चाहिँ पठाउन पनि युज गरिरहेको हुन्छु है। सो अर्को अफन युज गर्ने भनेको मैले डेटाबेसको फिचरमा चाहिँ ट्रान्जेक्सन भन्ने फिचर छ। सो ट्रान्जेक्सन एकदमै एकदमै यो ह्यान्डी हुन आउँछ है। तपाईँको रिलेसनल डेटाबेसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा टेबल चाहिँ अर्को टेबलसँग चाहिँ एसोसिएट भएको हुन्छ होइन। सो जस्तै फर इक्जाम्पल मैले युजर र युजर डिटेल्स अपडेट गर्दैछु अरे, इन्सर्ट गर्दैछु अरे। सो मेरो युजर डिटेल्समा चाहिँ इन्सर्ट भयो अरे, तर युजरमा इन्सर्ट हुँदाखेरि केही इरर आयो अरे। सो त्यतिखेर त हामीले फेरि युजर डिटेल्सलाई म्यानुअली डिलिट गर्न पऱ्यो नि त। सो त्यस्तो खालको एसोसिएसन भएको केसमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि मैले ट्रान्जेक्सन लगाउन सक्छु कि। सो मैले यहाँ चाहिँ ट्रान्जेक्सन चाहिँ स्टार्ट गर्न सक्छु होइन। ट्रान्जेक्सन स्टार्ट गरेर मैले त्यो सम्बन्धी काम गर्न सक्छु, युजर डिटेल्सको लागि इन्सर्ट गर्ने गर्न सक्छु, अनि त्यसपछि यहाँ चाहिँ युजरलाई इन्सर्ट गर्न सक्छु, अनि त्यसपछि यहाँ चाहिँ कमिट गर्न सक्छु कि। सो मेरो यहाँ के हुन्छ भन्दाखेरि तपाईँको यो सेभ भयो, तर यो सेभ भएन भने यो आफै रोल ब्याक हुन्छ कि। हाम्रो रोल ब्याक हुन्छ भन्नुको अर्थ यो चाहिँ इन्सर्ट भएको फेरि हट्छ कि है। र यो चाहिँ ट्रान्जेक्सन कतिखेर कमिट हुन्छ भन्दाखेरि जब यो सबै सक्सेसफुल हुन्छ नि तब यो चाहिँ ट्रान्जेक्सन कमिट हुन्छ। सो यो चाहिँ एकदमै यो युज हुन्छ ल। तपाईँ रिलेटेड क्वेरी छ भने तपाईँले जहिले पनि ट्रान्जेक्सनमा राखेर चाहिँ काम गरेको चाहिँ एकदम बेस्ट हुन्छ है। अर्को हाम्रो छ जेसन कलम। डेटाबेसको कलममा चाहिँ तपाईँले जेसन पनि राख्न मिल्छ। अब अघि इक्जाम्पल लिगौँ है। अब जेसन त मैले सामान्यतया कसको लागि युज गर्छु भन्दाखेरि जस्तै युजर र युजर डिटेल्स भन्ने टेबल चाहिँ लिङ्क छ अरे होइन। सो युजर डिटेल्समा चाहिँ दुई तिनवटा मात्र कलम छ अरे। सो मैले अब के गर्न सक्छु भन्दाखेरि दुई तिनवटा त्यो युजर डिटेल्स भन्ने छुट्टै टेबलमा राख्नुको सट्टामा त्यसलाई युजरमा राख्न सक्छु। फेरि युजरमा फेरि मैले त्यत्तिकै तिनवटा कलम राखेँ भने त फेरि मलाई अलिकति धेरै हुन आउँछ, लेन्दी हुन आउँछ होइन। सो मैले के गर्न सक्छु भन्दाखेरि त्यो युजर डिटेल्सको तिनवटा एक्स्ट्रा कलम, तिनवटा कलम चाहिँ मैले युजर टेबलमा चाहिँ एउटा जेसन भन्ने कलम बनाउन सक्छु, त्यसमा चाहिँ त्यो तिनवटा कलमहरू राख्न सक्छु कि। सो त्यसरी चाहिँ मैले जेसनबाट चाहिँ अलिकति कम्प्लेक्सिटीलाई घटाउन सक्छु र अन्नेसरी रिलेसनसिप मलाई चाहिँ बनाउन पनि परेन होइन। सो अब हुन त रिलेसनल डेटाबेसमा चाहिँ अब जेसन युज गर्दाखेरि चाहिँ किन युज गरेको भन्ने हुन्छ होइन, तर त्यसले गर्दा पनि तपाईँ कति धेरै चिजहरू चाहिँ अप्टिमाइज भइरहेको हुन्छ है। र तपाईँको चाहे पोस्टग्रेसमा होस्, माइएसक्यूएलमा होस्, तपाईँलाई जेसनसँग काम गर्नको लागि चाहिँ डिफ्रेन्ट अपरेटर्सहरू दिएको हुन्छ होइन। सो त्यो युज गरेर तपाईँले जेसनभित्र खोज्न पनि सक्नुहुन्छ, मजाले इन्सर्ट अपडेट पनि मजाले गर्न सक्नुहुन्छ है त। अर्को मैले कमनली युज गर्ने भनेको चाहिँ इन्डेक्स कलम भन्ने छ। सो इन्डेक्स कलम भनेको तपाईँको जुनसुकै कलम हुन सक्यो होइन। सो त्यसलाई इन्डेक्स गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको त्यो कलमलाईमा फास्ट सर्च हुन्छ कि। जस्तै अब तपाईँको माइएसक्यूएल डेटाबेस होस्, पोस्टग्रेस डेटाबेस होस्, उनीहरूको सबै प्राइमेरी की आइडीहरू सबै इन्डेक्स कलम गरिएको हुन्छ होइन, ताकि त्यसलाई खोज्दाखेरि चाहिँ छिटो खोज्न मिलोस् होइन भन्ने कुरा हो। सो तपाईँको इन्टायर डेटाबेसमा खोज्नुको सट्टामा चाहिँ डाइरेक्ट त्यसलाई चाहिँ नाम नै इन्डेक्स गरिएको हुन्छ त्यो पर्टिकुलर भ्यालुलाई चाहिँ। सो डेटाबेसमा पुरै खोज्नुको सट्टामा एउटा रोलाई चाहिँ ठ्याक्कै गर्न सकिन्छ। सो अब इन्डेक्स कलम तपाईँले केही कुराहरूलाई चाहिँ केही डेटाहरूलाई सर्च गर्न पर्ने छ, अफन रिट्राइभ हुने कलमहरू छ भने त्यसलाई चाहिँ इन्डेक्स कलम युज गर्न सक्नुभयो है। सो त्यसले गर्दाखेरि त्यो कलम चाहिँ रिट्राइभ गर्ने बेला एकदम फास्ट हुन आउँछ। र यो फास्ट हुन्छ भनेर सबै कलमलाई पनि इन्डेक्स कलम बनाउनु भएन, फेरि यसले स्टोरेजमा त धेरै खान्छ र तपाईँको झन् स्लो हुन आउँछ है। र अर्को मैले कमनली युज गर्ने भनेको यो ग्रुप बाई क्लज हो। सो ग्रुप बाई क्लज एकदमै ह्यान्डी हुन आउँछ है। जस्तै अहिले रिसेन्टली एउटा प्रोजेक्ट गरिरहेको छौँ होइन, त्यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि हाम्रो होस्टिङको प्याकेज चाहिँ नोड जेएसको चाहिँ प्याकेज लिने एउटा युजरहरू छ, अनि पिएचपीको प्याकेज लिनेहरू अर्को युजरहरू छ होइन अहिले। सो यसमा चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि ग्रुप बाई क्लज लगाएर नोड जेएसको मात्र प्याकेज लिने युजर कति हो र पिएचपी प्याकेज मात्र लिने कति हो भनेर एउटै क्वेरीबाट मैले चाहिँ ग्रुप बाई गरेर ल्याउन सक्छु कि। अथवा फर इक्जाम्पल एउटा सिम्पल इक्जाम्पल लागि तपाईँको एउटा डेटाबेसमा चाहिँ युजरको चाहिँ कन्ट्री छ अरे अनि युजरको नेमहरू छ भने तपाईँले त्यो पर्टिकुलर कन्ट्रीको मात्रबाट नामबाट चाहिँ तपाईँले ग्रुपिङ गर्न मिल्छ कि। ग्रुप बाई चाहिँ एकदमै मैले युज गरेर आएको हुन्छु, एकदमै ह्यान्डी क्लज छ, कमान्ड छ। र अर्को मैले कमनली युज गर्ने भनेको जोइन्स छ होइन। सो जोइन्सहरू चाहिँ एकदमै युज गरेर आएको हुन्छु। सो त्यसमा पनि प्राइमेरी लेफ्ट जोइन्सहरू युज गरेर आएको हुन्छु है। सो जोइन्सले चाहिँ तपाईँको मल्टिपल रिलेसनसिप भएको टेबलहरूलाई चाहिँ कम्बाइन गर्नको लागि युज गरिन्छ होइन। सो जोइन्समा तपाईँले एउटा कुरा के ख्याल गर्नु पऱ्यो भन्दाखेरि जोइनले चाहिँ तपाईँको धेरै कम्पिटिसन लिक्छ कि जोइनले, किनकि तपाईँको चाहिँ मल्टिपल टेबल्सहरूलाई चाहिँ कलममा जोइन गर्यो, राख्यो, फेच गर्यो, हेऱ्यो होइन। सो तपाईँले जोइन युज गर्दाखेरि के ख्याल गर्न सक्नुभयो भन्दाखेरि कलमहरू चाहिँ एकदम मिनिमल चाहिँ सेट गरेर अपरेसन गर्न पऱ्यो है, र अनावश्यक जोइन्सहरू चाहिँ गर्न भएन। सो त्यसले गर्दाखेरि तपाईँको चाहिँ स्लो गराइन्छ काम गर्ने कुरालाई, बरु त्यही कुरालाई तपाईँले सब क्वेरी युज गर्नुभयो भने अझ फास्ट हुनसक्छ होइन। सो त्यो कुराहरू कन्सिडर गर्न सक्नुभयो है। सो अर्को मैले कमनली युज गर्ने भनेको चाहिँ लिमिट अफसेट छ भन्ने छ। सो यो तपाईँको चाहिँ पेजिनेसन गर्ने बेलामा के, सो जस्तै पेजिनेसन गर्ने बेलामा चाहिँ तपाईँले चाहिँ अब 20वटा मात्र डेटा चाहियो, 30वटा मात्र डेटा चाहियो भने अब डेटाबेसबाट सबै डेटा फेच गर्नुको सट्टामा कतिवटा डेटा चाहिँ एक्सट्र्याक्ट गर्ने भन्ने कुरा लिमिटबाट सेट गर्न मिल्छ। अफसेट भनेको कहाँबाट सुरु गर्ने हो त्यो एक्सट्र्याक्ट गर्ने प्रोसेस भन्ने कुरा चाहिँ अफसेटले दिन मिल्छ होइन। सो यो चाहिँ पेजिनेसनमा एकदमै युज गरेर आएको हुन्छु मैले यो चाहिँ लिमिट र अफसेट चाहिँ। लास्टमा एकदमै युज गरेर आउने भनेको डेट टाइम फङ्सन्सहरू भए। सो डेट टाइम फङ्सनमा तपाईँले के गर्न मिल्छ भन्दाखेरि लाइक तपाईँले डेट टाइमहरूलाई चाहिँ कस्टमाइज तरिकाले राख्न मिल्छ कि, र डेट टाइम फङ्सन युज गरेर चाहिँ तपाईँले चाहिँ त्यही अनुसारको डेटाबेसको query, date time query use गरेर नि तपाईँले डेटमै कन्डिसन लगाएर सर्च गर्न सक्ने, फिल्टर गर्न सक्ने, सेट गर्न सक्ने कुराहरू चाहिँ गर्न सक्नुहुन्छ है त। सो यही थियो मैले कमनली युज गर्ने चिजहरू। तपाईँले युज गर्ने के के छ डेटाबेसमा त्यो कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। So thank you for watching till the end. Take care, bye.